ल है साथीहरू, आज हामी चाहिँ बिआइटी, सिएसआइटी, बिसिए यो तिनटैको इन्ट्रान्स एक्जामको सिलेबसको बारेमा कुराकानी गर्नेवाला छौँ है। के कस्तो रहेछ त्यसको बारेमा। यो मेरो वेबसाइट रहेको छ, लिङ्क तल डिस्क्रिप्सन राखिदिनेछु। तल तल स्क्रोल गर्नुहुन्छ भने पहिला हामी चाहिँ सिएसआइटीमा कुराकानी गरौँ है। सिएसआइटीमा क्लिक गर्नु होला है। सिएसआइटीमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। रिक्वायरमेन्ट, कलेजहरू, फी स्ट्रक्चर, समावेशी कोटा, अरू के के छ सब एक्सप्लोरेसन गर्नु होला है। हामी चाहिँ सिएसआइटीको इन्ट्रान्सको सिलेबसको बारेमा, इन्ट्रान्स इक्जामको सिलेबसको बारेमा कुराकानी गरौँ है। यहाँनिर तपाईँहरू चाहिँ सिलेबस हेर्न सक्नुहुन्छ, डिटेलमा राखिदिएको छु। यो चाहिँ तपाईँहरूले एक्सप्लोरेसन गर्ने काम चाहिँ के हजुरहरूको है, कुन च्याप्टरबाट कति मार्क्स, कुन कुन सब्जेक्टहरू रहेको छ सब ए टु जेड चाहिँ राखिदिएको छु। यो चाहिँ सिएसआइटीको भयो है। अब त्यस्तै गरी बिसिएमा त बिसिएको यहाँनिर क्लिक गर। बिसिएको पनि तपाईँहरू यहाँनिर अरू एक्सप्लोरेसन गर्नु होला है। डाइरेक्ट चाहिँ बिसिएको इन्ट्रान्स इक्जाममा जाऊँ है। बिसिएको इन्ट्रान्स इक्जाममा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। इङ्ग्लिसबाट 40, म्याथबाट 50, जेनरल आइटीबाट चाहिँ 10 गरेर चाहिँ 100 फुल मार्क रहेको छ। कुन कुन च्याप्टर रहेको छ सबै लेखिदिएको छु, मार्क्सहरू पनि लेखिदिएको छु, हेर्नु होला है। अब त्यस्तै गरी बिआइटीमा लागौँ। बिआइटीको के कस्तो रहेको छ, बिआइटीको कुराकानी गरौँ न त। अब चाहिँ बिआइटी भनेको अर्थ चाहिँ अहिलेको लागि चाहिँ इन्ट्रान्सको सिलेबस भनिदिँदैछु। जुन चाहिँ इन्ट्रान्स एक्जाम सिलेबसमा क्लिक गरौँ, बिआइटीको इन्ट्रान्स एक्जाममा क्लिक गरौँ भन्न खोजेको हो। यसमा हेर्नुहुन्छ भने म्याथबाट चाहिँ इङ्ग्लिसबाट 50 मार्क्सको हो फुल्ली, इङ्ग्लिसबाट 50 मार्क्स, म्याथ र कम्प्युटरमध्ये कुनै एउटा चाहिँ चुज गर्नुपर्ने हुन्छ है त। म्याथ चुज गरे नि 50, कम्प्युटर चुज गरे नि 50, तर दुइटै चुज गर्न पाइँदैन, कुनै एउटा चुज गर्नुपर्ने हुन्छ है त। इङ्ग्लिस त 100% तपाईँहरू चाहिँ कम्पलसरी भयो 50 मार्क्सको, म्याथ र कम्प्युटरमध्ये एउटा चुज गर्नुपर्ने हुन्छ है। इङ्ग्लिसमा तपाईँ यहाँनिर टपिकहरू लेखिदिएको छु, म्याथको पनि टपिकहरू लेखिदिएकै छु, हेर्न सक्नुहुन्छ डिटेलमा रहेको छ। कम्प्युटरको पनि टपिकहरू लेखिदिएकै छु। यो भनेको अर्थ बिआइटीको सिलेबस रहेको छ। मैले आजको भिडियोमा तिनटैको कुराकानी गरिदिएको छु। पछि चाहिँ तपाईँहरू चाहिँ एक्सप्लोरेसन गर्नु परेमा यहाँनिर हेर्न सक्नुहुन्छ, यो वेबसाइटमा ए टु जेड राखिदिएको छु, एक्सप्लोरेसन गर्नु होला है। बिसिएको इन्ट्रान्स एक्जाम पास्ट इयर क्वेसनको सोल्युसनहरू राखिदिएको छु। तपाईँहरू चाहिँ बिए सिएसआइटीको छ, बिआइटीको छ, सबै छ। एकचोटि चाहिँ तपाईँहरू यो वेबसाइट चाहिँ भिजिट गर्नु होला, एक्सप्लोरेसन गर्नु होला है।